बजार प्राप्त नगरेसम्म यो देशमा व्यावसायिक कृषिको भविष्य सुरक्षित छैन। त्यसैले कृषि क्षेत्रभित्र रहेको बिचौलियाको दबदबा अन्त्य नगरी वैदेशिक रोजगारीबाट फर्केका ठूलो जनशक्तिलाई कृषि कार्यमा आकर्षित गर्न सहज छैन। उत्पादन मात्रै सहज भएर हुँदैन, त्यसका लागि बजार पनि सोही अनुसारको सहज हुनु आवश्यक छ र यो वातावरण निर्माण गर्न बिचौलिया व्यवस्थापन कार्यमा सरकार आक्रामक रूपमा लागि पर्नुपर्दछ। गाउँघरमा लास बोक्ने मान्छे समेत छैन। खेतीपाती गर्न सक्ने जनशक्ति अभाव छ। विकास निर्माणका लागि उचित जनशक्तिको खडेरी परेको छ भने दैनिक रूपमा हजारौंको संख्यामा युवाहरू विदेशी रहेका छन्। यस्तो अवस्थामा ठूलो सम्भावना बोकेर स्वदेश भित्रिएको प्रविधि मैत्री जनशक्तिलाई बेलैमा राज्यले उचित सम्बोधन गरेर स्वदेशमै टिकाइराख्ने खाका सार्वजनिक गर्न कति पनि ढिला गर्नु हुँदैन। विदेशमा रहँदा उच्च प्रविधियुक्त तवरले निर्माण क्षेत्रमा रोजगारी गरेको व्यक्ति वैदेशिक रोजगारीबाट पूर्ण रूपमा स्वदेश फर्किएपछि राज्यले उचित पारिश्रमिक सहित निर्माण कार्यमा लाग्न प्रोत्साहित गर्नुपर्दछ। सरकारको आयोजनामा निर्माण हुने ठूला परियोजनामा वैदेशिक रोजगारीबाट फर्किएका नागरिकलाई प्राथमिकताका साथ लगानी गर्ने वातावरण निर्माण गरिनुपर्दछ। राज्यको खर्चमा विदेशमा विभिन्न सिपमूलक तालिम, गोष्ठी, ज्ञान र सिपका लागि पठाइने युवाहरू छनौट गर्दा नाता सम्बन्धका आधारमा नभई लगनशीलता र मेहनतलाई आधार मानेर विदेशमा सिकेको सिप स्वदेश फर्केर अनिवार्य प्रयोग गर्नुपर्ने बाध्यकारी नियम बनाएर मात्रै व्यक्ति चयन गर्नुपर्दछ। अदक्ष कामदारको रूपमा वैदेशिक रोजगारीमा गएर सिप हासिल गरी स्वदेश फर्किएका नागरिकलाई आर्जित सिपको परीक्षा लिएरै भए पनि प्रमाणपत्रको व्यवस्था गरिनुपर्दछ। पुनश्च वैदेशिक रोजगारी सहज जीवनयापनका लागि एउटा मात्रै आधार होइन। अबका दिनमा नेपाली नागरिकको एउटा रोजाइ मात्र बन्नुपर्दछ। त्यसमा सरकारको कदम हामी हेरिरहेका छौँ। वैदेशिक रोजगारीलाई राज्यले नै क्रमशः घटाउँदै लैजाने नीति सार्वजनिक गरिरहँदा वैदेशिक रोजगारबाट सिप, दक्षता र लगानी समेत बोकेर नेपाल फर्किएका यी लाखौं पूर्व प्रवासी श्रमिकहरूको बारेमा राज्य अझै पनि बेखबर बन्न मिल्छ र? धन्यवाद।
धन्यवाद उत्तम अधिकारी।